ऊ तिनीप्रति निकै गर्व गर्थ्यो र महत्त्वपूर्ण उत्सवहरूमा आफ्नो साथमा लग्ने गर्दथ्यो। बुढेसकालमा तिनले गौरव प्रदान गरेकी थिइन्। तर कान्छी श्रीमतीको यो जवाफ पाउँदा ऊ अचम्म भयो। आशा गरे अनुसार तिनले कान्छी श्रीमतीबाट जीवनको अन्तिम क्षणमा माया पाउन सकिन्। त्यस पछाडि उसले अर्की तीन श्रीमतीहरूलाई याद गरे र तेस्रो श्रीमतीलाई बोलायो आफ्नो छेउमा, जोसँग उनले अधवैँसे उमेरमा बिहे गरेको थियो। तिनको हृदय जित्न उसले धेरै कडा मेहनत गर्नु परेको थियो। आफूलाई सम्भव भएसम्मको आनन्द दिने ती पत्नीलाई उनले गहिरो प्रेम गरेको थियो। तिनी यति आकर्षक थिइन्, धेरै मानिसहरूले तिनलाई प्राप्त गर्न चाहेका थिए, तर तिनी इमान्दार पत्नी थिइन्। तिनले उसलाई सुरक्षाको भाव दिएकी थिइन्। तिनैलाई उनले आफ्नो बिस्तारा छेउमा उनको हात पक्रेर भने, प्यारी, एक दुई दिनमा मेरो मृत्यु हुँदैछ, तिमी बिना म एक्लो हुनेछु, मसँग आउँछौ? बिल्कुल म आउन सक्दिनँ, एउटा व्यापारीको ढङ्गले ती लोभलाग्दो तरुणी पत्नीले भनिन्, यस्तो कहिले हुन सक्दैन। तिम्रो मृत्यु पछाडि शानदार काज क्रियाको लागि म धेरै खर्च गर्नेछु र तिम्रो मृत्यु संस्कारको कार्यक्रम समापन गर्नेछु। त्यसपछि म आफ्नो छोराहरू कहाँ गएर बस्नेछु। उनको तेस्रो पत्नीले गरेको बेइमानीले उनको मुटु नै हल्लाइदियो। उनको मुटु निकै गह्रौँ भयो। त्यसपछि उनलाई पठाइसके पछाडि दोस्रो श्रीमतीलाई उनले सम्झ्यो र दोस्रो श्रीमतीलाई बोलायो। दोस्रो श्रीमतीसँग नै लागेर उनले उन्नति गरेको थियो, प्रगति गरेको थियो। तिनी त्यति आकर्षक थिएनन्, तर कुनै समस्या पर्दा अमूल्य सेवाहरू प्रदान गर्दा, साथ सहयोग गर्दा उनी सधैँ हाजिर हुन्थिन्। तिनी उनको सबैभन्दा विश्वासिलो साथी थिइन्। उनले आत्मविश्वासको साथ तिनका आँखाहरूमा आँखा गाड्दै उनले भने, प्रिय, एक दुई दिनमा नै म यो संसार छोड्दैछु, मेरो साथमा तिमी आउन सक्छौ? तिमी बिना म एक्लो हुनेछु। माफ गर्नुहोस्, हात जोड्दै तिनले भनिन्, तिमीसँग जान सक्दिनँ, म तिम्रो चिहान घरसम्म मात्र पुग्छु, त्यहाँबाट अघि होइन। त्यसपछि त्यो मानिस छानाबाट खसे झैँ भयो। उसले आफ्नो पहिलो श्रीमतीलाई बोलायो, जसलाई उसले राम्ररी बुझेको थियो र चिनेको थियो। केही वर्ष यता उनले तिनलाई बेवास्ता गरेको थियो। खास गरेर लोभ्याउने तेस्रो र विशेष चौथो श्रीमतीलाई बिहे गरेपछि तिनलाई अवहेलना गरेकी थिइन्। तर यो पहिलो पत्नी नै थिइन् जो उनको लागि साँच्चै महत्त्वपूर्ण थिइन् र पर्दा पछाडि उनले चुपचाप माया गर्थिन्। चौथो श्रीमती झुत्रो लुगा र धेरै पातलो शरीर लिएर तिनको अगाडि उभिइन्। उनी आउँदा उसलाई साह्रै लाज लाग्यो। त्यसपछि उनले चौथो श्रीमतीलाई अनुरोध गर्ने शैलीमा भने, मेरी प्रिय, एक दुई दिनमा म यो संसार छोड्दैछु, मृत्युपछि तिमी बिना म एक्लै हुनेछु, के तिमी मेरो साथ आउँछौ? पहिलो श्रीमतीले भनिन्, ठिक छ, बिल्कुलै हुन्छ, म तिमीसँगै जान तयार छु। तिनले मायालु प्रकारले जवाफ दिइन्, म तिमीलाई अर्को जुनी पनि साथ दिन्छु, जुनी जुनीसम्म साथ दिन्छु। पहिलो श्रीमतीको यो जवाफले ती बिरामी वृद्ध मानिस ढुक्क भए र पहिलो श्रीमतीको अङ्गालोमा निकै बेर बेरिइन्, निकै बेर सुमसुम्याइन्। त्यसपछि उनले पहिलो श्रीमतीकै काखमा आफ्नो अन्तिम सास फेरे र आफ्नो जीवनको इहलीला समाप्त गरे। आदरणीय दर्शक महानुभावहरू, कथामा बताइए जस्तै मृत्यु पश्चात हाम्रो साथमा कोही पनि जानेवाला छैन। न त हाम्रा आफन्तजन, न हाम्रा सन्तान, न त प्रिय भनिने अर्धाङ्गिनी भनिने श्रीमती नै। वास्तवमा जीवन अनित्य छ। मरण समयमा हामीले जतिसुकै जे जे भने पनि हाम्रो साथमा कोही जानेवाला छैन। हामीले जीवनभरि जतिसुकै धन सम्पत्ति सुख ऐस आराम कमाए पनि त्यो हाम्रो साथमा न त जान सक्छ न त लान नै सकिन्छ। जतिसुकै लाभ आर्जन गरे पनि, जतिसुकै लामो सुख भोग गरे पनि आखिरमा कुनै लुटिएको व्यक्ति झैँ नाङ्गै खाली हात नै हामीले जानुपर्ने हुन्छ। हाम्रो शरीर पनि हाम्रो साथमा जानेवाला छैन। आदरणीय दर्शक महानुभावहरू, यो कथामा रहेको पात्र जसको चारवटा श्रीमती थियो, चारवटा श्रीमतीहरूमध्ये कान्छी श्रीमती हो कीर्ति अर्थात् ख्याति। चौथो श्रीमतीको नाम कीर्ति या ख्याति हो। तेस्रो श्रीमतीको नाम धन सम्पत्ति हो। दोस्रो श्रीमतीको नाम परिवार हो भने पहिलो श्रीमतीको नाम कर्म हो, कर्मफल हो। आदरणीय दर्शक महानुभावहरू, चौथो श्रीमतीको रूपमा यहाँनिर कथामा प्रतीकात्मक अर्थमा दिएको थियो। कीर्ति अर्थात् ख्याति भन्ने चिज हाम्रो मृत्युपछि यो भव संसारमा रहेका मानिसहरूले हामीलाई सुनाउने कुरा मात्रै हो, भन्ने कुरा, गर्ने कुरा मात्रै हो। फल्नाले यसो गरे राम्रो थियो, यो काम चाहिँ ठिक गरेर मर्यो भन्ने कुरा हो। तसर्थ यो मृत्युपछि केही बेरसम्म, केही समयसम्म हामीले केही राम्रो काम गरेको रहेछ भने त्यो रहन्छ, त्यो कीर्ति जसलाई हामी ख्याति भनेर भन्ने गर्छौँ। हो, यो कथाको चौथो श्रीमती भनेको कीर्ति र ख्यातिको रूपमा थियो। तेस्रो श्रीमती भनेको धन सम्पत्ति। हजुर, यहाँ सो व्यक्तिको तेस्रो श्रीमती धन सम्पत्तिको रूपमा थियो, जुन चाहिँ मरिसके पछाडि धन सम्पत्तिको केही अर्थ छैन, त्यो सबै सिद्धिन्छ नै। काज क्रिया, शानदार खर्च, यो सबै गरेर धन सम्पत्ति सिद्धिने गर्दछ। तसर्थ कुनै पनि व्यक्तिको मृत्यु पश्चात धन सम्पत्ति आफै सिद्धिएर जान्छ, नासिएर जान्छ, रित्तिएर जान्छ, सकिन्छ। दोस्रो श्रीमतीको रूपमा थियो परिवार। परिवार भनेको भव संसारमा बाँचुन्जेल, प्राण रहुन्जेल विश्वासिलो, साथ सहयोग गर्ने, उन्नति प्रगति गर्ने, दुःख सुखमा साथ दिने। तर मरिसके पछाडि मरणोपरान्त साथ दिन सक्दैन परिवारले, मात्र चिहानसम्म साथ दिन्छ। तसर्थ दोस्रो श्रीमती भनेको परिवारको रूपमा थियो। आदरणीय दर्शक महानुभावहरू, पहिलो श्रीमती थियो उनको कर्मको फल, जुन मृत्युसँगै होइन अर्को जुनी जुनीसम्म पनि सँगै जाने जुन बाचा गरेको थियो। हो, भगवान बुद्धले पनि यही बताउनु भएको छ, कुनै पनि व्यक्तिले मरणोपरान्त मरिसके पश्चात सँगै जान सक्ने, सँगै लान सक्ने भनेको उसको कर्मको फल हो। उसले जस्तो किसिमको कर्म गर्यो त्यही अनुसारको फल प्राप्ति हुन्छ। कुशल कर्म गर्यो भने कुशल फल प्राप्ति हुन्छ भने अकुशल कर्म गर्यो भने अकुशल फल प्राप्ति हुन्छ। हजुर हो, हामी जो कोही पनि मृत्यु भइसके पश्चात हामी सँगै जाने, सँगै लाने भनेको कर्मको फल नै रहेछ। त्यो कर्म हामीले जुन कर्म गर्यौँ त्यो कर्मको फल हामीले भोग्नै पर्ने हुन्छ, जुनी जुनीसम्म भोग्नुपर्ने हुन्छ। त्यही कर्मको फल हाम्रो साथ हुने रहेछ। आदरणीय दर्शक महानुभावहरू, तसर्थ हामीले यो जीवनमा कुशल कर्म गर्यौँ भने कुशल फल प्राप्ति हुने र अकुशल कर्म गर्यौँ भने अकुशल फल प्राप्ति हुने बताइएको हुनाले कुशल कर्म गरौँ, कुशल कर्म, असल कर्म गरौँ र पुण्य सञ्चय गरौँ, जसले गर्दा हामीले कुशल र असल नै फल प्राप्ति गर्न सक्छौँ र हाम्रो पछिको जीवन सुखमय हुन सक्छ। त्यतिखेर कर्मले हामीलाई साथ दिन सक्छ। आदरणीय दर्शक महानुभावहरू, आजको कथा यति नै। फेरि अर्को प्रेरणादायी र ज्ञानवर्धक विषयवस्तुमा अर्को विषयवस्तु लिएर उपस्थित हुनेछु। तबसम्मका लागि धन्यवाद, नमस्कार।